प्रभुजनहरू।
आज हामी मरियम राई दिदीले जयमशिह टिभीको टिमलाई कोशीको तीरमा लैजाँदै हुनुहुन्छ र यहाँ हामी दुईटा अटो चढेर हामी कोशीको किनारमा गएर आराधना गर्ने, प्रशंसा गर्ने, त्यहाँ कसैलाई भेट्यो भने सुसमाचार पनि सुनाउने भन्ने हाम्रो योजना छ।
आमेन। हालेलुया।
हालेलुया।
तपाईहरुले देख्नुभयो हाम्रो मरियम दिदी सेतो ड्रेसमा सजिएर बस्नु भएको छ अनि हाँस्दै पनि हुन्छ।
यसको दुलाई हो, म यसको दुलाई हुँ।
आज उपवास सहित हामी सबैलाई उपवास बस्ने अगुवाई भएको छ र आज हामी भोग छैन।
हालेलुया। सबै आज भोग छ। आमेन।
मरियम दिदीको घरमा आयो कि उपवास बस्न नहुने म जस्तोलाई पनि उपवास बस्न अगुवाई हुँदो रहेछ। परमेश्वरलाई धन्यवाद होस्।
त्यसै मोटाउने, त्यसै अगाउने।
त्यत्तिकै भोकै नलाग्ने, दिनको 7-8 चोटि बिहान 3 बजेदेखि सङ्गति हुँदो रहेछ, बेलुका 9 बजे गरेर।
यहाँ सर्टै टाइट भयो, कोही थाहा छैन।
र आज हामी जयमशिह टिभी कोशीको तीरमा गएर मरियम दिदीको अन्य भाषाको आराधना फेरि रेकर्डिङ गर्नेछौँ।
आमेन।
साथसाथै एकजना नेपाली भाषी अगमवक्ता प्रोफेट गङ्गा प्रसाद आचार्य पनि बम्बईदेखि आउनु भएको छ। उहाँसित पनि हाम्रो भेट भयो। उहाँ जस्ट अगाडि हुनुहुन्छ।
जय मसीह।
उहाँले पनि आज दह्रो अन्तर्वार्ता बिहानै जयमशिह टिभीलाई दिनुभयो। अहिले लगभग 100 जनाले हेरिसकेका छन्
हालेलुया।
आमेन। हालेलुया।
र अब उहाँको पनि एकदमै आशिषपूर्ण गई अन्तर्वार्ता लिन बाँकी नै छ।
अनि साथीलाई पर्ख्यौँ न, कता गयो साथी?
हामी र अरू हाम्रा साथीहरू पछाडि आउँदै हुनुहुन्छ।
हुँदैछ।
हामी दुईटा अटोमा चढेर
यो चाहिँ हाम्रो नेपालको सबैभन्दा ठुलो गाडी
जाँदैछौँ र
टोरीबारी टोरीबारी
हो,
यो नेपालको सबैभन्दा ठुलो नदी नै कोशी नदी हो।
आशिष सप्तकोशी।
यो सप्तकोशी भनेको 7वटा कोशी मिलेर सप्तकोशी बन्छ।
है
र अब हामी त्यहाँ गएर परमेश्वरको आराधना गर्छौँ।
गर्नेछौँ।
यहाँका प्रत्येक मान्छेले येशूको नाममा घुँडा टेकुन् र
सारा संसारलाई जीवन मिलोस्।
हालेलुया,
प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरून् भन्ने हाम्रो प्रार्थना छ।
आमेन। आमेन।
र हामी 7 जनाको टिम जाँदैछौँ। 7वटा नम्बर बाइबलको एउटा पर्फेक्ट नम्बर मध्येको एक हो।
हालेलुया।
हालेलुया।
अनि 7 जनाको टिम
सातवटा आशिष पनि छ।
सात तारा पनि छ।
आशिष। अनि यो हामी हाम्रो जयमशिह टिभी हेरिरहनुभएका देश विदेशमा छरिरहेका नेपालीहरूलाई हामी यो लाइभ प्रसारण गर्नेछौँ र धेरैले आशिष पाउनुहुनेछ हामी विश्वास गर्दछौँ।
आमेन।
यस,
र हामीलाई यहाँ अटोका ड्राइभरहरू पनि एकदमै सुपथ मूल्यमा जुटेका छन्। परमेश्वरलाई धन्यवाद होस्। र मरियम दिदीको सेवकाई यस्तै छ, कहिले उहाँ कोशीको तीरमा गएर उपवास बस्नु हुँदो रहेछ, कहिले विभिन्न गाउँ गाउँ गएर रोगी बिरामीको लागि प्रार्थना गर्नु हुँदो रहेछ र कहिले सुसमाचार नपुगेको ठाउँमा पनि हिँडेर पनि सुसमाचार सुनाउन जानु हुँदो रहेछ।
गरिबको दुःखमा, मजबुरको भेटमा।
र हाम्रो मरियम दिदीको लागि प्रार्थना गरिदिनुहोस्। र यो सुनसरीको बाँगे चोकमा बसेर मरियम दिदीले सुसमाचार जागृति चङ्गाईको काम एकदमै अद्भुत प्रकारले गरिराख्नु भएको छ। यो गर्न लगाउने पवित्र आत्मा परमेश्वर नै हुनुहुन्छ।
हालेलुया। आमेन।
र यो दिदीको सेवकाई अझ फलवन्त होस्, धेरैतिर पुगोस्।
हालेलुया।
हामी सबैले प्रार्थना गर्न आवश्यक छ।
Atora pani naracho sara para se para indura base tokuri dara bara ri papa toroso
ओ मरियम दिदी प्रार्थना सहित जाँदै हुनुहुन्छ।
प्रभुको उपस्थिति छ, बहुत
bara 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 se papa para shukuri dara mesere no papa para shakina dara sa।
महान तरिकाको प्रभुको उपस्थिति छ। Thank you Jesus. Hallelujah,
प्रभु हामी आज धन्यवाद नदिई सक्दैनौँ।
hallelujah.
धन्यवाद हजुर।
Thank you Jesus. प्रभु तपाईँलाई धन्यवाद। राम्रो राम्रो
यो बाटो हो, हामी जाँदै गर्दाको बाटोबाट बनाएको भिडियो।
भिडियो.
यहाँ बाटोघाटो दायाँ बायाँका घरहरू हामी देख्दैछौँ।
Thank you Jesus. Hallelujah. रिबा सेके रेबे रिला राबा। ओ जिजस, अझै शक्तिशाली दान वरदानहरू उत्रिनेछ। परमेश्वरले अगुवाई गर्नुहुँदैछ पवित्र आत्माको शक्तिद्वारा। अनि भिडियोमा हेर्ने दर्शकहरू जति पनि आशिषित हुनेछन्।
आमेन।
अनि साँच्चै नै यसै गरी मिनिस्ट्री गर्नुपर्छ।
हाम्रो बुद्धिले र धनले होइन, हाम्रो आत्मा र प्रेमले मिनिस्ट्री गर्नुपर्छ। कुनै पनि दिन हामी लज्जित भएर लुकेर छुपेर हिँड्नु पर्दैन। परमेश्वरले साँच्चै नै भोलि गएर राम्रो ठाउँमा पुर्याउनुहुन्छ भनेर परमेश्वरले अगुवाई गर्नुहुँदैछ।
Hallelujah.
हालेलुया। अनि आत्मिक मण्डलमा परमेश्वरले हरेक आत्मिक जनहरूलाई उठाउनुहुन्छ परमेश्वरको महिमाको, परमेश्वरको प्रशंसाको लागि।
अहिले हाम्रो यहाँ जयमसीह टिभीमा बोल्दै हुनुहुन्छ अगमवक्ता गङ्गा प्रसाद आचार्यज्यू।
अहिले पिपलगाछी चोकमा।
उहाँ यही उदयपुर जिल्लामा जन्मेर भारतका विभिन्न ठाउँमा पुग्नुहुन्छ नेपाली भाषी मण्डलीहरूको बिचमा र अहिले पूर्व नेपालको सुनसरीमा आउनुभएको छ। उहाँको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। उहाँको सेवकाई पनि सात समुद्र पारी पुगोस्,
Amen.
आमेन,
धेरैले आशिष पाओस्,
Hallelujah.
हालेलुया।
Hallelujah.
चङ्गाई होस्, छुटकारा होस्।
म हरेक दाजुभाइ दिदी बहिनीहरूलाई फेरि पनि जयमसीह भन्छु हाम्रो जयमसीह टिभीबाट। यो बाटो चाहिँ एकचोटि म रक्सीको बोतल लिएर रक्सी खाएर पिएर फिल्म हेर्दा वारीपारी गरेको यो कोसीमा चाहिँ आज आराधना गर्नु खडा हुँदैछु। यो बाटो जसरी दुष्टले मलाई डोर्याएको थियो, अब पवित्र आत्माले डोर्याउनुहुन्छ।
Amen.
पवित्र आत्माको शक्ति, पवित्र आत्माको दान वरदानबाट परमेश्वरले स्वर्गीय आगाको झरी वर्षाउनुहुन्छ र हरेकको उद्धार हुन्छ।
Amen. ताली बजाऊ, जोरले ताली बजाऊ।
यो बाटो पवित्र हुनेछ।
Amen. Hallelujah.
बाइबलमा भनेछ दासले टेकेको भूमि पनि आशिषित हुनेछ।
Amen. Amen.
साँच्चै नै परमेश्वरले त्यो आशिषको झरी गिराउनु हुँदैछ। पवित्र आत्माको उपस्थित म महसुस गर्दैछु, भविष्यवाणी गर्छु।
Hallelujah.
म यतिखेर ओ रिमा सेखे रेबे रिला राबा प्रार्थना सहित परमेश्वरको आराधना गर्छु। यो चाहिँ तपाईँको धेरै साल पहिला चाहिँ कोसी नै कुदेको हो एक किसिम। अनि त्यहाँदेखि चाहिँ अब हामी कोसीमा आइपुग्न लाग्यौँ। कोसी तर्दा चाहिँ मेरो गाउँ आउँथ्यो, त्यही टप्पुमा म एउटा गोठालो पनि गर्थेँ। तर आज असल दासको छडी बोकेर गोठालो गर्दैछु र भविष्यवाणी गर्दैछु। परमेश्वरले अद्भुत तरिकाले काम गर्नुहुन्छ।
खेतमा काम गर्दैछ, खेतमा काम गर्दैछ।
महान परमेश्वर हुनुहुन्छ। एकदम खेतीपाती गर्नेहरू एकदम बिजी हुनुहुन्छ। हामी चाहिँ उहाँको हौसला, परमेश्वर पिताको हौसला र खुसी बाँड्दैछौँ।
ए
अब हामी प्रचार सुसमाचार कसैको लागि रोगी बिमारीको लागि प्रार्थना गर्नेछौँ।
बाबा
अनि यो एरियामा दुष्टले बास गर्दैन। हालेलुया। परमेश्वरको जनहरू हुनेछन्, घुँडा टेकिनेछन्, प्रार्थना आराधना हुनेछ। Thank you Jesus. रेबा सेखे रेबे रिला राबा।
Blessing, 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 blessing.
Thank you Jesus. Hallelujah. आशिष गर्ने परमेश्वर।
प्रभु तपाईँलाई महिमा दिन्छौँ हामी। विभिन्न आफ्नो स्वर्गीय भाषा दिनुभएको छ, कसैले नबुझ्ने भाषा बोल्ने अधिकार दिनुभएको छ।
हालेलुया, हालेलुया। राबा सेखे रेबे।
आज हामीलाई प्रभु, हामी पापी मानिसलाई, हामी तुच्छ मानिसहरू प्रभु, एउटा काम नलाग्ने मानिसलाई तपाईँले यस्तो महान काम गर्नुभएको छ, महान भाषाहरू दिनुभएको छ, तपाईँलाई धन्यवाद दिन्छ।
आउने दिनहरूमा परमेश्वर पिता यी खाली भूमिहरूमा तपाईँको भवन सुरु होस्, तपाईँको आराधना स्तुति सुरु होस्। तपाईँले भनेछ पृथ्वीमा पूर्व फर्केर घोषित गर, मेरै नाउँबाट तेरो हुनेछ। पश्चिम फर्केर घोषित गर, तेरै हुनेछ। उत्तर फर्केर घोषित गर, तेरै हुनेछ।
Hallelujah.
दक्षिण फर्केर घोषित गर, किनकि म तेरो परमेश्वर हुँ अनि त मेरो आराधना गर्छ। साँच्चै नै प्रभु हामी आराधना गरेका छौँ। यो सबै चिजले तपाईँको आराधना गरोस्। यो गाउँ सानो बस्तीका हरेक मान्छेहरू घुँडा टेकिउन्। यो खाली भूमिहरूमा तपाईँका भवनहरू स्थापित हुन्। Thank you Lord. धन्यवाद येशू। हालेलुया। यी खाली भूमिहरू त्यसै नरहुन् परमेश्वर। हालेलुया। राबा सेखे रेबे। आकाश र पृथ्वीका मालिक, सृष्टिकर्ता, स्वर्ग र पृथ्वीका राजा राजकुमार परमेश्वर, अब्राहम इसाक याकूबका परमेश्वर। हालेलुया। Thank you Jesus. सेखे रेबे रिला राबा। हे न होगा यहोवा हमारा संग संग है, याकूब का परमेश्वर हमारा ऊंचा गढ़ है, जिसने आकाश बनाया।
यीशुले पृथ्वी बनाई, जसले आकाश र पृथ्वी बनायो वही परमेश्वर सबैको हुनुहुन्छ। उसमा पक्षपात छैन, उसमा भेदभाव छैन, उसमा जात धर्म छैन। वो सर्वशक्तिमान दयालु परमेश्वर हुनुहुन्छ, हरेक मनुष्यलाई प्रेम गर्ने। Hallelujah. Thank you Jesus.
माथिबाट ऊ माथिबाट उता जानु।
ल कोशी यही हो, पुरा कोशी हो।
हामी कोशीको किनारमा पुगेका छौँ।
ल
यहाँ कोशी धेरै ठुलो, नेपालको सबैभन्दा ठुलो नदी कोशी नै हुनुपर्छ।
सप्तकोशी पूर्व अञ्चलको
यहाँ यसमा 7वटा कोशीहरू मिलेर सप्तकोशी बनेको छ र हामी देख्दैछौँ नेपाल कति सुन्दर छ भन्ने कुरा। परमेश्वरले नेपाललाई सुन्दर बनाउनु भयो र हामी यो देशका मानिसहरूले, विश्वासीहरूले पनि अब सुन्दर देशलाई अझ सुन्दर बनाउनको लागि यहाँको विकासमा, यहाँको हरेक कुरामा हामीले हात हाल्नुपर्छ। र हामी यहाँ देख्दैछौँ कोशीको किनारमा धेरै गाई बस्तुहरू चर्दैछन् र हामी यहाँ जयमशिह टिभी अटोमा आएर यहाँ भिडियो बनाउँदैछौँ। र तपाईँ देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइहरू, आज यो जयमशिह टिभी मार्फत यो नेपाल तपाईँको आफ्नो जन्मभूमि, आफ्नो नेपाली भाषाको जन्मथलो देख्दै हुनुहुन्छ।
मेरो एरिया त हो।
र यहाँ धेरै सुन्दर सुन्दर सिनहरू छन्, पर पर देखिने सुन्दर सिनहरू हामीले देखेका छौँ।
भैँसीहरू
र यहाँ एकदमै ठुलो इलाका रहेछ यो कोशीको किनारमा।
जयमशिह टिमको त यहाँ पहिलोचोटि आउनुभएको होला होइन?
हजुर, हामी जयमशिह टिभी यहाँ पूर्वमा मरियम दिदीको प्रार्थनाको उत्तर स्वरूप आएका छौँ। उहाँको निमन्त्रणाले गर्दा हामी यहाँबाट प्रत्यक्ष प्रसारण गर्दैछौँ हाम्रा दर्शकहरूको लागि। यो कोशी कस्तो छ, कोशीको किनार कस्तो छ र यो पूर्वको सुनसरीको बाँगे गाउँ वरिपरि कस्तो छ भन्ने कुरा प्रत्यक्ष हामीले देखायौँ।
त्यो पारिपट्टि चाहिँ
र यहाँ हामी जति देख्दैछौँ यो ठुलो इलाका रहेछ। यहाँ परमेश्वरले उदेक र अचम्म लाग्दो प्रकारले यहाँ यो बनाउनु भएको रहेछ नेपाल भन्ने कुरा देखियो।
बिच
लाल
हो।
तलको डाँडा डाँडा देखिन्छ नि, अलिक मजो हो। त्यो लाल भित्री त्यही हो, तेल खान्छ।
हाम्रो एरिया यहीँ हो।
गीत बजाइदिनु
तिन घन्टा छ बस चर्चमा
त्यहाँ। यसलाई नम्बर त छैन नि, नम्बर हो। Thank you Jesus.
एउटा स्कुल, एउटा चर्च, एउटा पसलको ठाउँ चाहिँ ठाउँमा आउनु पाएको हुन्छ। स्कुल पनि धेरै टाढो छ कि बच्चाहरू नजाने, एउटा स्कुल चर्च। जया हो येशू राजाको मुक्तिदाता
ओ येशू राजाको यो रिक्सा त आएन त भाइ।
उद्धारक। यता तलतिर नानी, तलतिर लाग्, यता उता लाग्, यता तलतिर उधो।